हेलो एभ्रिवान, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। आज हाम्रो 5 डेज होइन, म चाहिँ आज जानु आँटेको पानीघट्टा जानु आँटेको। अब चाहिँ हाम्रो प्याकिङ सुरु हुँदैछ हो। अनि उता लाने सामानहरू पनि रेडी हुँदैछ। भर्खर नुहाएर निस्केको म चाहिँ मार्केट लुगा मार्केट लागिरहेछ हो। अब उहाँलाई त कस्तो भइरहेको छ अझैसम्म पनि, फेरि दिनै पछि नुहाइ भयो नि त, अनि पनि होला। यहाँ स्किनहरू पनि कस्तो बिग्रिसक्यो हेर्नु न। चिया र सरी तातो पानी पिउँदैछु। ए अर्को सानो भान्जी यहाँ हुनुहुन्छ दिदी, अनि यहाँ हुनुहुन्छ बहिनी।
दिदी भन्दैछ, दिदी भन्दैछ, दिदी भन्दैछ।
भान्जी मिठी खाने, मिठी खाने, मिठी खाने। आज त भनेन त।
खै मिठी छ यहाँ? खोइदेऊ, म खोलिदिन्छु। खै मिठी? ला छैन, छ यहाँ।
भान्जी बाई भान्जी, आज त हामी जान्छु ल।
ऊ मिठी सुकोमा हल्छ होला हौ।
हेलो भान्जी, आज त हामी जान्छु ल।
ए बे
बिहा पनि सक्यो आजदेखि त सामानहरू पनि लानु थाल्नु भयो।
अरे उधर है, उधर है।
यो सबै भाडामा ल्याएको थियो नि त।
11वटा सिरानी लेख, 11वटा सिरानी किलो।
अनि घर पनि अँधेरो भएछ आज त, लाइट उयो बन्द गरेर। यहाँ धोएको लुगाहरू सुकाउने जग्गा छैन, अहिले सुकाउनु पर्ने छ। आमाले चाहिँ यहाँ हामीलाई उता लानुको लागि सेलरोटी बनाइदिनु हुँदैछ। यसै खोल्नु भएको आमा, सेलरोटी पनि दिनुहुँदैछ।
लेख्दैछ यसले, लेख्छ त, यसले लेख्छ। तपाईँ जानु न।
हाम्रो रुमको हालत चाहिँ हेर्नु न यस्तो भइरहेछ। हामीले अलरेडी यहाँ लाने गरिसकेको छौँ हो। यहाँ कोकहरू लाने ओर्नेहरू हो चल्दैछ। यहाँ विशालको लुगा हाल्छ होला। यहाँ वाइन पनि हालिरहेछ। मैले त आमालाई र पानीघट्टाको मम्मीलाई चाहिँ विशालले गिफ्ट ल्याइदिएको थियो नि त यो ब्याग, तर मैले नै बोकिरहेको छु यो। अहिले पनि मैले बोक्छु भनिरहेको छु, बोकी मैले नै बोक्नु आँटेको आज पनि। म चाहिँ जानुको लागि रेडी भएँ आज। यस्तो भएर मैले सिम्पलै कानको लगाएर यो बहिनीले दिनुभएको थियो मलाई यताबाट हो, यही इजी लाग्यो। अनि पोते एउटा, अन्त यो आन्टीले दिनुभएको थियो। अनि यो टक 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 रेडी। तर मैले सिन्दुर त उल्टा लगायो, ए बाङ्गो लगाए जस्तै भयो। अब गाडी आउँदैछ अनि जाने हामी। अनि सिलगढीमा गएर पनि पुरा काम छ नि त, भोलि लिनु छ अझै सिलगढीमा पनि सामानहरू किन्नु पर्ने छ। अब मलाई यहाँ त दुख्दैछ क्या, पुरा यहाँ दुख्दैछ, कहाँ कहाँ आउनु हुँदैछ। ल साथीहरू, हामी त लाग्यौँ हो। हाम्रो घरको आधी पाहुनाहरू त गइसक्नु भएको छ, आधी भोलि जानुहुन्छ। अनि हामी पनि गयौँ। हामीले यहाँ सामानहरू पनि किनिसक्यौँ। उता पछाडि ब्यागमा पनि छ, विशाल त्यहाँ हुनुहुन्छ, दादा हुनुहुन्छ। अनि अब यहाँबाट फेरि गएर हाम्रो सिलगढीमा काम छ, यसो एक दुईवटा सामानहरू किन्नु छ, त्यसपछि त हामी घर जाने हो। मलाई अरूभन्दा नि कहिले चाहिँ गएर रेस्ट गरौँ भइरहेछ क्या यो। ल अब चाहिँ ल्याइदिनौ नि तिमीले। साथीहरू, विशालहरूको घर चाहिँ ओत्लाबाडी, ओत्लाबाडीदेखि अलिकति भित्र 5 मिनटको बाटो हो त। अब यो ओत्लाबाडीबाट हामी निस्क्यौँ। अब त कहाँ आउँछ अरे विशाल?
मिनामोड,
मिना मोड आउँछ अरे। मिना मोडबाट चाहिँ
मिनामोडदेखि बाख्राबाडी, बाख्राकोटभित्र पस्नुपर्छ।
बाख्रीकोट। ए ओके। हामी चाहिँ आइपुग्यौँ कि हामी प्लानेट मलमा छु, यो सम्पूर्णमा आएको नि त। अस्ति हामीले बिहाको सपिङहरू त यहीँबाट गरेको थियौँ, लेहेङ्गाहरूदेखि लिएर साडीहरू सबै यहीँ गरेको थियौँ। मेरो लेहेङ्गा अलिकति बिगार पनि दिएको रहेछ, त्यो पनि बात गर्नुपर्ने छ। अनि आजको हाम्रो सपिङहरू पनि गर्नुपर्ने छ। हाम्रो चाहिँ सपिङ भइसक्यो, अब निस्केको हामी के बिचरा विशाललाई बोक्नु लगाइरहेको छु मैले चाहिँ। मेरो यसले चप्पलले पुरा खुट्टा दुखायो हौ, घाउ बनायो मलाई। यो चप्पलले चाहिँ पुरा घाउ बनाउँछ। साथीहरू झमक्कै साँझ पऱ्यो होइन, अहिले त हामी गाडी धुरामा छौँ। आधी आधी सामान किन्दै जाँदै किन्दै जाँदै फेरि गाडी धुरामा मिस्टीहरू किन्यौँ ओर्यौँ कि।
पुरा टाइम लागिसक्यो, पुरा टाइम जाडो भयो।
कुरकुरे किनिदिइहालौँ यहाँबाट।
कुरकुरेहरू अहिले पर्दैन हौ, रियान्सले खाने पनि होइन, मिठाईहरू छ, भोलि किनिदिँदा हुन्छ। हिँड न, मलाई नि सर्ट टोइलेट आएको अहिले होइन, कतिखेर घर पुगौँ भइरहेको छ हेर्नु न। ल्या रोटीमै खिचाइदिए यस्तो। आज त हामी माथि घर जान्छु, हाम्रो मूल घरतिर, अरू त भ्याउँदैनौँ भोलि चाहिँ। अनि बजारहरूतिर अनि जानुपर्ने छ भोलि चाहिँ हामी नक्सल। यति सामान चाहिँ बाबाहरूलाई बाहिर निस्किनु भन्दै गर्नुपर्छ। चाहिँ हाम्रो पछाडि पनि छ सबै कार्टुनहरूमा। यो फर्स्ट टाइम बिहा गरेर आउँदा त है आमा, यता र उता सामान यताउता उयो गर्दा यति टाइम लस हुने रहेछ। घोक्दै पछि दुखिरहेको छैन। फाइनली आइपुगेँ। यो चाहिँ मेरो फुपू घर हो, यो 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 आफ्नै फुपू घर।
कुन चाहिँ यो?
यो यता लागि म बाबाहरूलाई फोन गर्छु ल। मनु बल्ल बल्ल आइपुग्यौँ हामी चाहिँ। म त कतिखेर बाथरुम जाउँ भइरहेछ। हामी हाम्रो यहाँ मूल घरमा आएको छु। यो त हाम्रो मूल घर हो नि त बाबाहरूको। अनि आएको छौँ। घरबाट आउने बित्तिकै आइहाल्यौँ, किनकि हाम्रो टाइम छैन भएन भोलि नै फर्किने भनेर क्या। अनि दादाले छोडिदिनु भयो गाडीमै, दादा चाहिँ ढिलो हुन्छ भनेर फर्किहाल्नु भयो। हामी त अब यहाँ 1 घर 2 घर 3 घर निस्केर अलिक ढिलो ढिलो जाने। यो मेरो मूल घर है। यहाँ हुनुहुन्छ हजुरआमा, यो काका काकीको घर। दसैँमा यहीँ टिका लाउँथ्यौँ हामी सबैजना बसेर। ल साथीहरू, हामी चाहिँ भर्खर आइसकेँ। यहाँ न तिनवटा घरमा टिका लगाएको न, यता राख्दा पनि हुन्छ। यहाँ यो हजुरआमाले लगाइदिनु भएको, यत्रो लगाइदिनु भएको छ आन्टीहरूले। तिनवटा घर गएको आएको, काका बडा आन्टीकोमा घर आइपुगेँ। अब चाहिँ भोक पनि लाग्यो, खाने हो। तर मेरो छोटो आइपुगेको रहेन रहेछ बिचरा ट्युसनबाट। भित्र चाहिँ मामाहरू बसिरहनु भएको छ। छोटु, कसले ल्याइदिनु भएको मिठा खानुभएको?
हजुर। तपाईँले।
अनि आन्टीलाई कति दिन बाद भेट्नुभयो हजुरले? कति दिन बाद भेट्नुभयो थाहा छैन? 5 डेज, 5 दिन बाद म घर आएको। मेरो छोटो बिचरा उहाँ हेर्नु न, आन्टी भन्दै आएर। कुरकुरे त भोलि किनिदिने ल, कुरकुरे त भोलि किनिदिन्छु ल।
हजुर। हुन्छ।
खै thank you भन्नुभएको।
Thank you.
मैले समोसा पनि ल्याइदिइरहेको छु त।
समोसा खाँदैन।
खाँदैन? ला नानीलाई पनि रुगा मार्की लागि नाकमा सिकान सिकान। ए ल बेसी। मम्मीले मलाई खसीको मासु यस्तो मनपर्छ नि त, पुरा दसैँमा बनाएको जस्तो टाइपको त्यस्तै बनाइदिइराख्नु भएको रहेछ। अनि यहाँ भात हो, दाल बनाउनु भएछ। अनि अरू मासु देखायो मम्मी,
मासु अरू उतै छ, लु ल्याइदिनु है त मासु पनि।
कराईमा छ अरे मासुहरू।
ए।
ए यहाँ कोपी र आलुको सब्जी हो।
ऊ त्यहाँ सोकेसभित्र हाल्नु र यो यस्तो दुइटा लिएर आउनु न।
अनि यहाँ फेरि खसीको मासु। हजुर नानी, आमा मासु त कति ल्यायो हो, डङ्गुर छ त। साथीहरू, हाम्रो गाउँ चाहिँ यस्तो छ। पछाडि आउनु हुँदैछ मम्मी, मामा, बाबा, म अनि विशाल। हामी त लाग्यौँ नक्सल गएको आज ताराबारी बडाको घर। अनि फेरि आएर फेरि यता पनि घुम्नुपर्ने छ। यहाँ रुगा मार्की अझसम्म जाति भएको छैन। नक्सल चाहिँ हामी अटोमै जान आँटेको।
स्वर चाहिँ मेरो यत्रो हो भन्नु।
स्वर चाहिँ मेरो यत्रै हो। हामी त अहिले नक्सल बजार आइपुग्यौँ। अब नक्सलबाट चाहिँ जानुपर्ने ताराबारी। अनि यहाँ सामानहरू लिँदैछु मम्मी अगाडि। मम्मी र मेरो ब्याग चाहिँ म्याचिङ भइरहेको छ। ए मामा, बाबा मामाहरू आउनुहुँदैछ। हामीले त आज प्यान्टहरू पनि लगाउँछु भनेर सोचिरहेको थिएँ कि, तर विशालले जुत्ता हाल्नै बिर्सेछ। अनि उसले कोटै लगाएर मैले यो सिम्पल कुर्ता लगाएँ। हामी चाहिँ अहिले यो हो मेरो बडाको घर होइन। निकेश दा तपाईँहरूले चिन्नुहुन्छ, मेरो भिडियोमा देखिरहनु भएको थियो।
बडाको घर आएको छौँ। हजुर आउँदैछु हौ। यहाँ हुनुहुन्छ बडी, भाउजू हुनुहुन्छ, अनि यता बुहारी ममहरू बसिरहनु भएको छ। यो कहाँ के जग्गा ताराबारी नि छतबाट त्यस्तो देख्दो रहेछ त। यो घर बनायो भने यहीँ यहीँ हुने रहेछ त नि। यो त्यो हाम्रो जग्गा यो साइडमा, यो साइडमा यहीँ घरबाटै पाउँछ होला नि टोटो। आउँछ होला। कस्तो लागिरहेछ तिमीलाई ससुराली घुम्दा?
मजा आइरहेछ।
मजा आइरहेछ।
एक दुई दिन त मजा आउँछ, बेसी बस्यो भने चाहिँ अलिकति उयो हुन्छ। एक दुई दिन त
अब भोलि गइहाल्ने। अनि अस्ति अनि बाबालाई केही भन्नु छ निकेश दादालाई?
बाबालाई के भन्नु
खै बाबालाई के भन्नु छ? छिटो।
छिटो आउनु भन्नु छ भन् त।
हुन्छ बाई। ल हामी चाहिँ लाग्यौँ है। आया झन्डै लडेँ म। यो साइड बस्नु पऱ्यो। होइन ठिकै छ मामा, म यो साइड बस्छु। हामी त भर्खरै घर आइपुग्यो। अनि हाम्रो गाई चाहिँ यहीँ कुरकुरे भनेर बसिरहेको थियो। यसलाई ज्वरो आएछ। यसलाई पनि कहिलेदेखि ज्वरो आएको मलाई पनि जाति नै भएको छैन।
उही नलगी हुँदैन ऊ। यसलाई त
आयो गल्यो हेर्नु न। हामी चाहिँ नक्सलबाट टोटोमा आयौँ नि त घरसम्म, छिटो भयो। आना भाइ हो साथीहरूलाई हामी चाहिँ दसैँमा हिँडेको जस्तो भएर हिँडेको हिँडेको छ यहाँ हेर्नु न। अहिले भर्खर फेरि भिडियो गर्नै बिर्सेको। हजुरआमाहरूकोमा माइली आन्टीहरूकोमा गएर आएको। टिका लगाएर पैसा बटुल्दै नदिनु भन्दा पनि थाप्नु मान राख्नु मान्नुहुन्न। टिका लगाएर आइयो। अब फेरि बजारमा मामाहरूकोमा जानु छ अनि मेरो फुपूको घर जानु छ।
खाना त मैले खाना
अहिले चाहिँ हामी मामाको घर आएको छु। अन्त यहीँ भारे बुढीहरू हेर्नु न पुरै। ओ हेलो गाइसहरू, यता हेर्नु त तपाईँहरू।
Hello hello hello.
बाहिर त यस्तो छ। यहाँबाट सबै हाम्रो पानीघट्टा बजार देख्छ। आया झन्डै छिप्ले पर यताबाट जान्छ नक्सल बागडोग्राहरू जाने। यताबाट यो साइडबाट चाहिँ जान्छ हाम्रो गोलाइ। किरण दादाहरू विशालहरू यहाँ बसिरहनु भएको छ। मामा यो साइड सबै फुल रोप्नु भएको रहेछ। अनि यो चाहिँ हामी पढेको स्कुल है। यहाँबाट मजाले देख्दैन तर यो चाहिँ हामी पढेको स्कुल हो। उयो सबै खोला हो नि त। रियान्स गुड मर्निङ भन।
Good morning.
उनु मर्निङ भन्छ।
बिहान बिहान यहाँ के काम गर्दैछ?
आमा, यहाँ त पुरा उयो हुँदो रहेछ नि त।
कस्तो तान्छ मम्मी थियो यहाँ।
यसको पनि नदिएको।
आलुदम बनाउनु भयो।
यहाँ हेर नानी, रातो बेसी भयो नि।
कलर यहाँ रोटीको लागि अझ हामी जान्छौँ।
तर कम्ती हालेको यहाँ।
अनि पर्खेन, बिहानै आन्टीले रोटी पोलिदिनु हुँदैछ। रोटी अब यो आन्टीले पनि उयो बनाउनु भएछ त।
रोटी चाहिँ अलिक बिग्रियो।
यहाँ तिन दुईवटा खालको उयो गर्नुभएछ त, राम्रो भएछ त।
राम्रो भयो।
ट्राई गर्दै गर्दै जाँदा भइहाल्छ नि, राम्रो हुँदैछ त नि।
त्यसरी नै हुन्छ नि त हौ, होइन?
यहाँ रोटी बिहान नै आएर मुसेर फेरि जानुभयो घर?
पास होइन नि, त्यही पास राख्नु पाएन र त रोटी बिग्रियो त।
ए ए राख्नु भएन।
अह, पास राखेको भए चाहिँ रोटी राम्रो हुन्थ्यो हो।
आन्टीले रोटी बनाउँदैछ।
पास राख्नु पाएन, जस्तो मुसे त्यस्तै पोलेको।
तर राम्रो भएको छ।
ठिकै भएको छ है। खाँदालाई चाहिँ मिठो छ हो,
अस्ति आमाले पनि त्यसरी हालिदिनु भयो त।
खानु चाहिँ मिठो छ, देख्नुमा चाहिँ अलिक।
म त यहाँ गति नमतीमा होइन, मेरो बोल्नु पनि भएको छैन, दाँत दुखेर। अब मैले यहाँ फर्स्टको माथि साइडको फर्स्ट दुइटा निकालिसकेको लास्टको होइन, अब तलको दुइटा लास्टको पुरा दुख्नु थालेको छ। जानुभन्दा अगाडि त उसले डक्टर देखाउँछ अनि जाने हो।
हाम्रोतिर त दुई फन्के तिन फन्के।
Bye guys.
Bye bye.
आज तिम्रो के के इक्जाम छ?
आज गणित छ, यो लास्ट इक्जाम अनि फेरि गेम्स र ड्रइङ छ, अनि फेरि सक्यो।
Wow, all the best. Thank you भन्नुपर्छ हौ तिमीले।
Thank you.
खै thank you भनेको?
Thank you.
त्यो कसले दिनु? रियाजले त पैसा पाउनु हुँदैन साथीहरू, हाल्नु गइहाल्छ, हालिहाल्छ उसले। उसको पैसा खर्च गर्दैन नि जति पाए पनि। कति त थुपारिसकेको छ होला त्यहाँ आम्बो।
हजुर।
ल हामी त अब लागेको, यहाँ हाम्रो एउटा ट्रली रेडी भयो, यो लिएर जान आँटेको मैले। अनि यहाँ मम्मीले साग पनि हालिदिनु भएको छ, सेलरोटी यहाँ हालिदिनु भएको मम्मी, साग र सेलरोटी यहाँ छ। यो अर्को ब्याग, यो अर्को ब्याग, यहाँ पनि फेरि जाँदा पनि सिलगढी निस्केर जाने। अनि यहाँ पनि सामानहरू छ फेरि पारी पारी पारी। यो ब्याग मैले आमाको ब्याग ल्याइदिएको, मैले बोकेर उयो गर्दा नेक्स्ट टाइम चाहिँ बोक्दिनँ।
त्यहाँ पनि सामानहरू छ, फटफट त्यहाँ अनि ढिलो हुन्छ कि म त जग्गा चाहिँ गाडीमै उयो गर्छु, त्यो
ए
हिजोको लुगा
फटफट
कस्तो मैला भयो, हिजोको लुगा लगाएको मैले त छैन।
गरिकन निक्लिहाल्छु।
अन्त हामी झन् गयो भने त अन्त खाना खानु बस्नु हो त्यस्तो भन्नुहुन्छ होला।
अस्ति आउँदा त हामी दुईजना थियौँ, आज त झन् चारजना लिएर आएछौँ। किरण दा पनि आउनुभएको छ। जेकब दा हाई भनिदिनु। जेकब दा किरण दा त हामीलाई पुऱ्याउनु जानुभएको आज। हामी त अब सिलगढी यहाँ भाउजूको माइतमा निस्केर अनि जाने हो घर। अनि सपिङहरू आज फेरि भयो हाम्रो। बाई। मेरो भोइस त कस्तो भइरहेछ। अहिले त हामी यहाँ भाउजूकोमा आएको छौँ। यो हो भाउजूहरूको माइत, किरण दादा मेरो दादाको ससुराली होइन। अनि यहाँनिर चापाकल पनि छ अनि कुप पनि छ। यो चाहिँ सबै समाजको भाँडाहरू। माथि चाहिँ ठुलो सोल्टी बस्नुहुन्छ, तल सानो सोल्टी। यता अहिले यहाँ के अरे कहाँ भन्नु, बङ्गाल सफारीको अलिकति तल आउनुपर्छ। यहाँ आएको छौँ। यो चाहिँ हो दिदीको घर, ठुलो सोल्टिनीको घर, भाउजूको ठुलो दिदीको घर हो यो। यहाँ दोकान छ, यहाँ यसरी यता पनि छ खानाहरू पकाउने ओर्ने। किरण दादाहरू उहाँ सबै बसेर मजाले गफ गर्दै खाना खाइरहनु छ। तपाईँहरूलाई यहीँबाट देखाउँछु ल अझै दादाहरूलाई आउनु रहेछ। उहाँ मजाले गफ गर्दै खाना खाइरहनु भएको छ। यहाँ बस्ने जग्गा यो रुम ए माथि भारातिर बस्छ होला, म गइरहेको। अब चाहिँ खानासाना खाइसक्नु भयो, अब चाहिँ हामी निस्किने। जेको दादाहरूले खानाहरू खाइसकेपछि निस्किने, मेवा खाने। मलाई मेवा भन्नुहोस्। उयो घरकै मेवा हो, एउटा पाकिरहेको। अहिले त हामी जाँदैछु तितौरा खाँदै। किरण दादा, जेकब दादा उताउनु हुँदैछ, रोहन यहाँ। हेलो, म त खाँदै।
यस।
त्यताबाट